नमस्कार, गोर्खा च्यानलको विशेष कार्यक्रम व्यक्ति विशेषमा तपाईहरुलाई स्वागत हामी जनाउन चाहन्छौँ। एकजना कुशल शिक्षक, सँगसँगै पत्रकार, सँगसँगै साहित्यकार अनि कहीँ न कहीँ सँगसँगै पर्यावरण साधक, पर्यावरणलाई लिएर चिन्तक अनि अन्त्यमा गएर अहिले हामी एउटा समग्रमा एउटा पाउँछौँ, एउटा रूप पाउँछौँ, एउटा स्वरूप पाउँछौँ, एउटा राजनीतिज्ञको। हजुर, यस्तो एकजना व्यक्तित्वलाई लिएर अहिले हामी गोर्खा च्यानल मार्फत तपाईँहरूको समक्षमा आइरहेका छौँ। हामीसित अन्य कोही नभएर श्री भुवन पी. खनाल हामीसित अहिले हुनुहुन्छ। भुवनजी, तपाईँलाई हाम्रो कार्यक्रम है व्यक्ति विशेषमा हामी स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद।
सर्वप्रथम हामी तपाईँलाई एकजना कुशल शिक्षकको रूपमा हामी चिन्दै आएको थियौँ, साथसाथमा पत्रकारिताको पनि लामो अनुभव तपाईँसित छ है, साथसाथमा साहित्यमा पनि तपाईँले धेरै साधना तपाईँले गर्नुभएको छ भनेदेखिको विशेष गरी पर्यावरणलाई लिएर पनि तपाईँले धेरै अगाडिदेखिको आफ्नो तर्फबाट एउटा ठुलो योगदान तपाईँले पुर्याउँदै आउनु भएको छ। एउटा पर्यावरण साधकको रूपमा तपाईँले आफूले आफूलाई तपाईँले माने चिनाउनु भएको छ र हालसालमा आएर हामी तपाईँलाई एउटा राजनीतिज्ञको रूपमा पनि हामीले चिन्ने एउटा मौका पायौँ, एउटा अवसर पायौँ। आज हामी यो बमबस्तीको गणेश मन्दिरको प्राङ्गणमा अहिले हामी छौँ है। यो गणेश मन्दिरको प्राङ्गणमा आएर भन्नुपर्दाखेरि है, आफ्नो केही कुरा जनता समक्ष राख्नु पर्दाखेरि आफ्नो जीवनको आरम्भिक कालमा अलिकति तपाईँले माने प्रकाश पारिदिनुहोस् है। एउटा शैक्षिक यात्राबाट जब सुरु गर्नुभयो, एउटा सामाजिक जीवन तपाईँले सुरु गर्नुभयो है, त्यो सामाजिक जीवनको प्रारम्भ कसरी भएको छ अलिकति बताइदिनु हुन्छ कि भनेर।
सर्वप्रथम त म भगवान श्री सिद्धिविनायकप्रति नमन गर्न चाहन्छु। उहाँको दिव्य अनुकम्पाद्वारा, भगवानको दिव्य आशिषद्वारा नै आज म यो ठाउँमा उभिन सकेको छु अनि समाजको निम्ति, जातिको निम्ति केही गरिरहेको छु। युवा पुस्ताको निम्ति, आउने सन्ततिको निम्ति केही गर्नुपर्छ, केही गरौँ भन्ने एउटा सोच राखेर म अघि आएको छु। र भगवान्प्रति मेरा श्रद्धेय पिता हेमलाल खनाल जो बितेर जानुभयो 4 वर्ष अघि, उहाँलाई म स्मरण गर्न चाहन्छु। मेरो पूजनीय आमा जो मसँग हुनुहुन्छ उहाँलाई पनि म यस घडी स्मरण गर्न चाहन्छु। अनि गोर्खा च्यानलका सम्पूर्ण दर्शकवृन्द अनि टिमलाई, तपाईँलाई विशेष म आभार व्यक्त गर्न चाहन्छु। तपाईँले एउटा मौका आज यो ठाउँमा आफै आएर एउटा मौका प्रदान गर्नुभयो, विशेष विशेष म आभार व्यक्त गर्दै जति पनि यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूप्रति पनि म तपाईँहरूप्रति एउटा नतमस्तक भएर तपाईँहरूप्रति एउटा कार्यक्रमको सुरुमै तपाईँहरूले सुनिदिने जुन एउटा सुन्ने एउटा धृष्टता गरेर तपाईँहरू यो टिभीको अघि बस्नु भएको छ, तपाईँहरूप्रति पनि म आभार व्यक्त गर्दै स्वागत पनि जनाउँछु। अनि मेरो प्रारम्भिक जीवन यो पारीको भेग, रेली पारीको भेगबाट सुरु भएको हो। समालबुङ सिन्जी, लोवर समालबुङ सिन्जी, खनाल गाउँ भनिन्छ, त्यो गाउँमा जन्मिएको एउटा गाउँको छोरो हो म। अनि एकदमै सङ्घर्षशील जीवन, एकदमै त्यहाँबाट मैले जीवन सुरु गरेँ। अनि मैले उच्च शिक्षाको निम्ति, प्राथमिक शिक्षाको निम्ति कुनै नर्सरी स्कुलहरू देखिनँ है, अहिलेको जस्तो आइसिएससी स्कुलहरू, आइएससी स्कुलहरू, सिबिएससी बोर्डका स्कुलहरू त्यस्ता देखिनँ। एउटा टनेङ ट्राइबल प्राइमेरी स्कुल भनिन्थ्यो, त्यो ट्राइबल प्राइमेरी स्कुलमा पढेर प्राथमिक शिक्षा क्लास 5 सम्मको शिक्षा हासिल गरेँ। त्यसपछि घरबाट 1 घन्टाको पैदल यात्रा गरेपछि त्यति बेला जुत्ता पनि हुँदैन थियो, चप्लीको भरमा है हिँड्नु पर्थ्यो। त्यसरी हिँड्दै हिँड्दै जङ्गलको बाटो हिँडेर शुक्रबारे बजार पुगिन्थ्यो, जहाँ 1 घन्टा हिँडेपछि त्यहाँ अवस्थित सिन्जी शङ्कर उच्चतर माध्यमिक विद्यालय, त्यहाँ पुगेर मैले माध्यमिकसम्मको शिक्षा हासिल गरेँ। त्यस पछाडि त्यहाँ कुनै स्कुलहरू नभएको कारणले गर्दा त्यसपछि उच्च शिक्षाको निम्ति म यो रेली वारीको भेग कुमुदिनी विद्याश्रममा आएँ, जहाँ तपाईँलाई पनि भेटेँ है, त्यसको एउटा अलगै अनुभव छ। र त्यहाँ कुमुदिनी विद्याश्रम, त्यसपछि कालेबुङ महाविद्यालय, त्यसपछि नर्थ बेङ्गाल युनिभर्सिटी गर्दै गर्दै मैले उच्च शिक्षा हासिल गरेँ। र मेरो जीवन यसरी नै मेरो बाल्यकाल, मेरो बाबा आमाको एउटा पारिवारिक अवस्था है, दुःखदायी पारिवारिक अवस्थाबाट गुज्रँदै गुज्रँदै मेरो जीवन सुरु भयो अनि शैक्षिक यात्रा पनि यसरी मैले आरम्भ गरेँ।
अच्छा दर्शकवृन्द, अहिले उहाँले आफ्नो माने माने भनाइमा है, भनाइको बिचमा उहाँले भन्नुभयो, जहाँ तपाईँलाई पनि मैले भेटेँ भनेर भन्नुभयो। कुमुदिनी विद्या आश्रमको कुरा हो यो। सम्भवतः यो 1900 कति 92 93 हो या 93 93 94को, 93 94को हामी 11औँ कक्षामा थियौँ।
94 93 94।
संजोगवश हाम्रो एउटै ब्याच थियौँ हामी कुमुदिनी विद्या आश्रममा। 11औँ अनि 12औँ कक्षा 1993 94मा हामी हाम्रा आजका व्यक्तित्व भनौँ है, श्री भुवन खनाल, त्यति बेला हामी सहपाठीको रूपमा हामी त्यहाँनिर अध्ययन गरेका थियौँ। यो एउटा हाम्रो तपाईँको के भने एउटा जीवनको कालखण्डमा आएको एउटा संजोग यो पनि रहेको छ। यसरी उहाँको शैक्षिक यात्रा उहाँको सुरुवात भएर उहाँले काहीँ न काहीँ सामाजिक एउटा जीवनमा प्रवेश गर्नुभयो। स्नातकसम्मको उहाँले उयो गरेर है, अध्ययन गरेर होइन, त्यसरी तब तपाईँ प्रवेश गर्नुभयो। ठिक छ, प्रवेश गरिसकेपछि हामीले सुरुवातमा माने सुन्दै आएको, देख्दै आएको तपाईँको एउटा परिचय नै भुवन सर भनेर हुन्थ्यो। सर माने शिक्षकको रूपमा हुनुहुन्थ्यो है। तपाईँले शिक्षक अब पारी पनि तपाईँले धेरै जग्गा तपाईँले शिक्षण गर्नुभयो। कालेबुङमा यता आइसकेपछि नै अब धेरै लामो अब शिक्षणको तपाईँको अनुभव छ अनि अहिले पनि हुनुहुन्छ। अहिले पनि सप्तश्री ज्ञानपीठमा तपाईँ नेपाली विभागलाई सम्हालेर माने बसिरहनु भएको छ। यो शैक्षिक यात्राको अनुभव अलिकति बताइदिनुहोस् न। तपाईँको शैक्षिक जुन प्रकारले तपाईँले अहिलेसम्म नानीहरूलाई शिक्षादान दिनुभयो, विशेष गरी नेपाली भाषालाई नै लिएर अघि यो अनुभव तपाईँको कस्तो छ अलिकति?
यति बेला मलाई कुरा गरिरहनु पर्दा विशेष गरी मलाई के कुरा याद आउँछ भने शङ्कर उच्चतर माध्यमिक विद्यालयको 9औँ श्रेणीको विद्यार्थी हुँदाको आज मलाई स्मरण भइरहेछ। त्यति बेला ताराकुमार राई जो नेपाली विभागको शिक्षक हुनुहुन्थ्यो, मेरो साहित्यिक गुरु अनि नेपाली भाषाप्रतिको लगाव र निष्ठा जगाउने गुरुको रूपमा मैले ताराकुमार राई सरलाई हेरेको छु, जो अहिले अवकाश प्राप्त जीवन व्यतीत गरिरहनु भएको छ। मैले त्यो समयमा मलाई पढ्ने र पढाउने यो दुइटै चिजको चासो थियो। अनि पढ्नको निम्ति म त्यति बेलाको ग्रामीण पुस्तकालय, सेवासङ्घ ग्रामीण पुस्तकालयमा प्रत्येक दिन बेलुका पुग्ने गर्थेँ अनि नयाँ नयाँ पुस्तकहरू म खोजी गर्ने गर्थेँ, किताब खोजेर पढ्ने गर्थेँ। पाठ्यपुस्तक बाहेक अन्य किताबहरू पढ्ने एउटा रहर लाग्थ्यो। त्यति बेला म कथा, कविता, नाटकका किताबहरू, समालोचनाका किताबहरू, त्यति बेलै ताना शर्माको समालोचना त्यो 9-10 पढ्दाखेरि नबुझे भए पनि म पढ्ने गर्थेँ। त्यति बेला एउटा मलाई पढ्ने एउटा चाहना थियो। थुप्रै किताबहरू लगभग 9-10मा पढ्दाखेरि मैले 1300 जति किताबहरू मैले त्यति बेला पढिसकेको थिएँ। र त्यति बेला पढ्दाखेरि मलाई त्यो लेख्ने रुचि पनि जागृत भयो। अनि लेख्ने रुचि जागृत हुँदा मैले एउटा अन्तर्वार्ता भन्ने एउटा कथा क्लास 9को विद्यार्थी हुँदा लेखेको थिएँ है। र त्यो 9मा पढ्दै गरेको एउटा विद्यार्थी जसले अन्तर्वार्ता कस्तो हुन्छ, जसलाई अन्तर्वार्ताको ज्ञानै थिएन, मैले लेखेको कथा मैले लेखेर आफ्नो शिक्षक, त्यति बेला नेपाली विषयका शिक्षक ताराकुमार राईलाई बुझाएको थिएँ। बुझाउँदा उहाँले हेरिसकेपछि, सर र हेरिसकेपछि कथा राम्रो लाग्यो, तर यसमा अनुभवको अभाव खट्किएको छ भनेर एउटा नोट लेखिदिनु भएको थियो। अहिले पनि याद छ मलाई त्यो कुरा है। र त्यो मैले अन्तर्वार्ता नदिएको कारणले गर्दा त्यहाँ अनुभवको अभाव कहीँ कतै खड्किएको थियो र मैले त्यो अनुभवको त्यो अभाव बिचबाट चाहिँ मैले सिक्ने अभाव मौका पाएँ अनि धेरै कुरा सिक्दै गएँ। अनि नेपाली भाषाप्रति मेरो, साहित्यप्रति मेरो लगाव र निष्ठा जाग्दै गयो, जाग्दै गयो। अनि त्यसपछि मैले लेख्दै गएँ, लेख्दै गएँ। सायद परिपक्व त आज पनि म भएको छुइनँ, परिपक्व भएँ त म भन्दिनँ, तथापि एउटा साधकको रूपमा आज पनि म एउटा कोसिस गरिरहेको छु र विद्यार्थीहरूलाई मैले पाएको ज्ञान विद्यार्थी नानीहरूलाई त्यो चिज आज पनि म दिइरहेको छु अनि दिइ नै रहन्छु।
यही प्रसङ्गमा हामी अक्सर ठिक छ, अघि भनेको जस्तो हामी सहपाठी थियौँ, त्यसको बादमा उत्तरोत्तर शिक्षालाई लिएर हामी अलग अलग भयौँ। त्यसको बादमा पनि मलाई लाग्छ, म एउटा पत्रकारितासित जोडिएको कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो फिल्डलाई भनौँ न है, आफ्नो क्षेत्र यसैलाई मैले चुनेर अगाडि बढेँ। बढ्दाखेरि विभिन्न पत्र पत्रिकामा जो म आफै भएको पत्र पत्रिका भनौँ है, हिमालय दर्पण थियो, सुनचरी थिए, ती यस्ता पत्र पत्रिकामा तपाईँका विभिन्न लेखहरू है यस्तो माने छापी बस्थ्यो। ती लेखहरूमा अब साहित्यसित सम्बन्धित त हुन्थे नै, साथसाथमा पर्यावरणलाई लिएर पनि तपाईँको थुप्रो लेखहरू मैले पढ्ने माने मौका पाउँथेँ। हालाकि म लेखसित अथवा साहित्यसित त्यो विधामा म थिइनँ, म त रिपोर्टिङमा थिएँ हो कि, तर मैले तपाईँको पत्र पत्रिकामा त्यस्तो खालको प्रकाशित त्योहरू माने भएकोहरू हामी देख्थ्यौँ। यो कसरी त्यति बेला तपाईँले समय निकाल्नुहुन्थ्यो? यो तपाईँको अब एउटा चाहना, एउटा हबी हो या त तपाईँको एउटा प्यासन, एउटा उयो हो, लगाव हो? पत्र पत्रिकामा तपाईँको त्यो निरन्तर त्यो प्रकारकोहरू आइरहन्थ्यो।
हजुर, र विशेष गरेर पत्र पत्रिकामा जति पनि मैले लेखहरू लेखेँ त्यो चाहिँ मेरो एउटा त समाजलाई केही कुरा भन्नुपर्छ, केही कुरा देखाउनुपर्छ बाटो, अनि मैले भोगेका अनुभवहरू, मैले बटुलेका अनुभवहरू अरू समक्ष साझा गर्नुपर्छ, सेयर गर्नुपर्छ भन्ने हिसाबमा लेखियो।
त्यसलाई कसरी
अनि म ग्रामीण जीवनमा हुर्केको कारणले गर्दा गाउँमा यति धेरै पहिला त म मेरो सुरु चाहिँ कसरी भयो भने सुनचरीको त्यो चिठी चपेटा भन्ने एउटा स्तम्भ थियो त्यति बेला। त्यो चिठी चपेटा स्तम्भमा म लेख्ने गर्थेँ। त्यो चिठी चपेटामा चाहिँ विशेष गरेर रेलीपारीका समस्याहरूमाथि म लेख्ने गर्थेँ र सुरु चाहिँ मेरो त्यसरी भयो। र त्यहाँ चाहिँ चिठी चपेटामा चाहिँ त्यति बेला सगरमाथा पत्रिका पनि चल्थ्यो, सगरमाथाले पनि हालिदिन्थ्यो बेला बेला, अनि हालिदिन्थ्यो। अनि त्यो आजभोलिमा पछि गएर आजभोलिमा पनि मैले छाप्न थालेँ। अनि सुनचरीमा चाहिँ अब हामी चाहिँ सिकारु कलम भएकोले गर्दा ठुल्ठुला रचनाहरू ठुलो जग्गा चाहिँ हामी पाउँदैनथ्यौँ। त्यति बेला चाहिँ हाम्रो चिठी चपेटामा चाहिँ छापिन्थ्यो। अनि त्यो चिठी चपेटामा चाहिँ मैले हामीले भोग्नु परेको रेलीपारी बाटोको समस्या, बिजुलीको समस्या, स्वास्थ्य केन्द्रको समस्या, बाटोमा ल्याउँदा ल्याउँदै मान्छेहरू मर्नु परेका त्यो दुःखदको रेलीको पुलको समस्या है, हजुर हजुर, रेलीको पुलको समस्या, काठ उक्रेर सबै लथालिङ्गै भइसक्दा पारी जानै नसक्ने अवस्था, वारिपारी गर्नै नसक्ने अवस्था, अनि ती हाट बजार गर्ने मानिसहरू, वारिपारी गर्ने मान्छेहरूले भोग्नु परेका कठिनता, पारीबाट भारी बोकेर कालेबुङ बजारमा आएर भारी बिसाउनु पर्ने अथवा यहाँ बिक्री गर्दाखेरि भने जस्तो दाम नपाएका ती कृषकहरूको अवस्था, त्यो चारो दयनीय लाग्थ्यो मलाई।
त्यो समस्याहरूमा एउटा त्यो तलको रेलीको पुलको समस्या तपाईँले बारम्बार उठाउनु,
अनि त्यो कुराले मलाई छुन्थ्यो, साह्रै मनमा छुन्थ्यो। यति मेहनत गर्ने कृषकहरू, यति मेहनत गर्ने, दुःख गर्ने हाम्रो मानिसहरूले किन न्याय नपाएको होला, किन यति बेसी अन्याय सहेर बसिरहनु परेको होला, किन सरकारको ध्यान हामीप्रति केन्द्रित हुँदैन भन्ने कुरा चाहिँ त्यति बेला मलाई लागिरहन्थ्यो त्यो 9-10 पढ्दादेखि। अनि त्यति बेला मैले पत्र पत्रिकामा लेखेर सरकारको ध्यान, विभागको ध्यान अलिकति आकर्षित गराउने चेष्टा चाहिँ म गर्थेँ। अनि जहाँसम्म तपाईँले पर्यावरणको कुरा गर्नुभयो, पर्यावरणप्रति चाहिँ म जागरुक भएको चाहिँ 1993-94 जुन तपाईँले अहिले कुरा गर्नुभयो त्यति बेलादेखि हो। त्यति बेला चाहिँ किनभने म जब 93 सालमा कुमुदिनी विद्याश्रममा आएँ है, माध्यमिक परीक्षा उत्तीर्ण गरेर रेलीबारीबाट म कुमुदिनी विद्याश्रममा आएँ। अनि हामी त्यति बेला गाडीको सुविधा थिएन, अनि सुविधा भए तापनि त्यति बेला कफेरबाट लाभा घुमेर आउनु पर्थ्यो, 5 घन्टाको बाटो आउनु पर्थ्यो। यो रेलीको बाटो अहिलेको जस्तो बाटोको सुविधा थिएन। अनि यो बाटो हिँडेर टुनाङ फारसको बाटो, कम्सीको बाटो, यो बाटो बतासेको बाटो हिँडेर आउनु पर्थ्यो। अनि हिँडेर आउँदाखेरि चाहिँ त्यति बेला प्रतिदिन जस्तो शुक्रबार आयो, शुक्रबार यहाँबाट कालेबुङबाट पारी गयो, अनि शनिबार आइतबार खेतालाको कामहरू गऱ्यो, अनि सोमबार बिहानै स्कुल लाग्ने हिसाबले पारीबाट हिँडेर आउनु पर्थ्यो। अनि हिँडेर आउँदाखेरि चाहिँ यो हप्ता हिँड्यो, अर्को हप्ता हिँड्यो, अर्को हप्ता हिँड्दाखेरि चाहिँ मैले चाहिँ के अनुभव गरेँ भने प्रतिदिन ती रुखपातहरू काटिँदै गएको, जङ्गलहरू फाँडिँदै गएको, जसको कारण चाहिँ त्यो भूमण्डलीय उष्णता, ग्लोबल वार्मिङ एकदमै बेसी त्यो ताप भइरहेको, पहिला पहिला हिँड्दाखेरि शीतल लाग्ने बाटोमा एकदम बेसी अत्याधिक गरम भइरहेको मैले अनुभव गरेँ। त्यसपछि चाहिँ यही प्रकारले रुखहरू काटिन थाल्यो, यही प्रकारले जङ्गलहरू मासिन थाल्यो भने चाहिँ अब चाहिँ पर्यावरण यही प्रकारले विनाश भयो भने चाहिँ हाम्रो भविष्य चाहिँ उज्यालो छैन रहेछ, हामी चाहिँ अहिले नै सतर्क हुनुपर्ने रहेछ, सजग हुनुपर्ने रहेछ भन्ने कुरा बुझेर म त न त्यति बेला पर्यावरणविद हो, न त मैले पर्यावरणमाथि अध्ययन नै गरेको थिएँ। तथापि मैले चाहिँ के सोचेँ भने यो रुखपातको जगेडा संरक्षण चाहिँ गर्नुपर्छ, हामीले पर्यावरण चाहिँ बचाउनु पर्ने रहेछ भन्ने चेतना चाहिँ म जस्तै विद्यार्थी, हामी जस्तै एउटा स्टुडेन्ट लेभलको साथीहरूलाई चाहिँ सजग गरौँ भन्ने सोच राखेर घरबाट बाबाले पारी वारी आउँदाखेरि 10 रुपियाँ, त्यति बेला 5 रुपियाँ 10 रुपियाँ दिएको हुन्थ्यो। अनि त्यो 5 रुपियाँ 10 रुपियाँले चाहिँ त्यो बनहरू किनेर हामी खाने गर्थ्यौँ है।
कोकिस बटारे कोकिस खाने गर्थ्यौँ। अनि त्यही पैसाहरू 2 रुपियाँको खाएर 3 रुपियाँ बचायो, कहिले 10 रुपियाँ छ भने 5 रुपियाँ खाएर 5 रुपियाँ बचायो। त्यसरी त्यो बचाएर राख्दा राखेको पैसाहरूले चाहिँ मैले 500-700 रुपियाँ जम्मा गरेर है, त्यति बेला 500-700 रुपियाँ जम्मा गरेर 4 पृष्ठको पर्यावरण चेतना चाहिँ मैले त्यो थाल्ने भयो त्यो 1995 सालमा।
थालनी भयो 95 सालमा।
यसरी चाहिँ यो सुरु भएको हो।
पर्यावरण चेतनालाई दर्शकवृन्द, पर्यावरण चेतना 1995देखिको उहाँले जुन अहिले जुन भन्नुभयो, त्यसपछि निरन्तर यो पर्यावरण चेतना जुन समसामयिक उहाँको पत्रिका छ है, यो माने आइ नै रहेको छ, धारावाहिक रूपले नै भनौँ, एउटा सदाबहार रूपले नै प्रकाशित भइरहेको छ। त्यो तपाईँ हामीले माने देखेको कुरो, हामी उहाँको पर्यावरण चेतनाको थुप्रैपल्ट विमोचन कार्यक्रमहरूमा हामी सरिक भएको पनि हो, मैले रिपोर्टिङ गरेको पनि हो। अनि यसका पर्यावरण चेतनाका प्रत्यक्ष पाठक अनि यसका पाठकहरू आज हाम्रो पहाडमा जहीँ कहीँ पनि छ, या भनौँ सिक्किमसम्म पाठकहरू भएको मैले चाल पाएको छु। पर्यावरण चेतनाको काहीँ न काहीँ त्यो चेतनाको प्रकाश उहाँले फैलाउनुमा धेरै ठुलो एउटा योगदान दिएर आउनुभएको छ। यो भयो पर्यावरण चेतना उहाँको जुन पत्रिका छ यसको कुरा। भन्छ तपाईँले अघि जुन कुरा गर्नुभयो है, रेलीपारीको समस्याको जुन कुरा गर्नुभयो, म यही लाग्दैछ जहिले पनि के हुन्छ भने नि हामी हाम्रो एउटा दैनिक एउटा अनुभव हाम्रो मैले पनि यो अनुभव गर्दै आएको कुरो, जहिले पनि शासन जो सत्ता हुन्छ जहिले पनि त्यसले पहिलो प्रमुखता प्रायोरिटी जहिले पनि हेडक्वार्टरमा हुने गर्छ। जस्तै मानिलियो भारत सरकारको दिल्लीमा भयो, जस्तै पश्चिम बङ्गाल सरकारको कलकत्तामा भयो, त्यस्तै प्रकार दार्जिलिङ जिल्लाको पहिला दार्जिलिङमा पहिला हुन्थ्यो, अब त्यहाँदेखि कालिम्पोङमा हुन्थ्यो, त्यहाँदेखि मात्रै गाउँ बस्ती जान्थ्यो। यो एउटा हुन्छ कि माने हेर्ने माने विकासको तर माने दृष्टिकोणमा नै हेर्दाखेरि मलाई यस्तो लाग्थ्यो। म पनि कालेबुङमा 93-94 सालमा म पनि यही त्यही त्यो तपाईँको जस्तो ब्याकग्राउन्डबाट आएको, तर कालेबुङबाट जब यहाँबाट जति डाँडु पनि भनौँ न है, विकासको सबै कुन्जी कालेबुङमा यहाँनिर हुन्थ्यो। यहाँबाट जब हामी विकासको दूरबिनले जब हेर्छौँ, त्यो दूरबिन सायद गाउँ बस्तीमा पुग्थेन, त्यो त्यति दृष्टिगोचर माने गोचर हुन्थेन। त्यसै कारण पनि हुनसक्छ काहीँ न काहीँ मैले यो अनुभव गरेको छु कि विकासको जुन छट्टाहरू छ, छिट्टाहरू छ, त्यो गाउँ बस्तीमा हत्तपत्त पुग्दैन थिए अघि। त्यस कारणले गर्दा पनि गाउँ बस्तीका मानिसहरूले यो तपाईँले जुन सङ्घर्ष गर्नुभयो, स्वयं मैले पनि गरेको छु, यी सङ्घर्ष गर्नु परेको कारण यो पनि हो कहीँ जस्तो लाग्छ तपाईँलाई? गाउँ बस्तीहरू जहिले पनि विकासको उयसमा तपाईँको रफ्तारमा जहिले पनि एकदमै धिमा हुन्छ, यो यसको आवन्टन सही रूपले नभएरै हो कि के?
होइन, आवन्टन पनि सही रूपमा नभएको हो। अनि एउटा कुरा चाहिँ आज आएर अहिले आएर चाहिँ म के अनुभव गर्छु भनेदेखि चाहिँ विकास भन्ने चिज चाहिँ यस्तो रहेछ कि जहाँबाट आवाज उठ्छ, जहाँका मानिसहरू सजग भएर उठ्छन्, जहाँका मान्छेहरूलाई हामीलाई यो आवश्यकता छ भनेर भनिन्छ, अनि जब नानी पनि रुन्छ त्यति बेला चाहिँ आमाले दुध खुवाउँछिन् नि है, खाना खुवाउँछिन्, उसलाई के आवश्यकता छ त्यति बेला हेर्छिन्, निदाइरहेको छ, सुपलाएर सुतिरहेछ भने त्यसको पर्वाह हुँदैन। अनि हामी चाहिँ प्रायः प्रायः सुसुप्त अवस्थामा बसिरहेका छौँ। धेरै गाउँका मानिसहरू हामी बोल्दैनौँ, आवाज उठाउँदैनौँ, सम्बन्धित विभागको निकायको ढोका ढकढकाउन पुग्दैनौँ, अनि गएर नेताको अग्रजहरूको अगाडि गएर पनि आफ्ना आवाजहरू, आफ्नो समस्याका कुराहरू उठान गर्दैनौँ, जसको कारणले गर्दा चाहिँ गाउँ चाहिँ जहिले पनि वञ्चित भइरहेको हामी देख्छौँ। तर अहिले आएर हेर्ने हो भने अहिले धेरै गाउँहरू सजग भएर उठिरहेको छ, सजग भएर सचेत भएर गाउँका मान्छेहरू अघि आइरहेका छन्, जसले गर्दा आज ती रेलीपारीका गाउँहरू हेर्नुहोस् अथवा रेलीवारीकै गाउँहरू हेर्नुहोस्, धेरै गाउँहरूमा आज मानिसहरू सजग र सचेत भएर सम्बन्धित निकायको ढोका ढकढकाउन पुगेको कारणले गर्दा चाहिँ आज आएर चाहिँ अलिकति त्यो पहिलाको तुलनामा चाहिँ धेरै विकास भएर गएको चाहिँ हामी देखिरहेका छौँ।
राइट, भनेपछि एउटा ठुलो कुरो उहाँले गर्नुभएको छ दर्शकवृन्द, जहाँ तपाईँको जब आवाज, जहाँबाट आवाज आउँछ विकासको मतलब तपाईँको विकास त्यो जग्गामा पुग्न सक्छ अथवा पुग्दछ भन्ने कुरो जुन उहाँले गर्नुभयो, यो ठुलो कुरा उहाँले गर्नुभयो। यो एउटा ठुलो लेसन पनि हो, सबैलाई एउटा पाठ पनि हो। किनभनेदेखिको हुनसक्छ तत्कालीन माने त्यति बेलाको गाउँ बस्तीका मानिसहरू अत्यन्तै सिधा सादा या सोझा भएको कारणले गर्दा हुनसक्छ कि या त उहाँहरूले आफ्नो हक अधिकार या उहाँलाई के के विकास उहाँको निम्ति हुनसक्छ त्यो बारेमा ज्ञान नभएको कारणले आवाज नउठाएको हुनसक्छ। त्यस कारणले गर्दा पनि त्यति बेला कहीँ न कहीँ गाउँ बस्ती यस्ता विकासको रफ्तारदेखिको धेरै पछि हुन्थ्यो। तर अहिले नक्सा तस्बिर अलिकति अर्कै भएर गएको छ कि गाउँ बस्तीका मानिसहरूले नि कहीँ न कहीँ तपाईँको आफ्नो आवाजहरू अगाडि ल्याउन थालिसकेपछि विकासको खोला भनौँ गाउँ बस्ती पनि बग्दैछ भन्ने एउटा पोजिटिभ कुरा, उहाँको सकारात्मक कुरा। यसले यो कुरालाई हामी एकदम सहृदय आत्मसात गर्ने कोसिस गरौँ। अब हामी अलिक अगाडितिर जाउँ। पत्रकारिताको तपाईँले अघि अलिकति हल्का एउटा उयो गर्नुभयो है, एउटा जिकर गर्नुभयो, एउटा उल्लेख गर्नुभयो। हामीले देख्यौँ, म हिमालय दर्पणमा यहाँ कालिम्पोङमा आउँदाखेरि तपाईँ सक्रिय भएर त्यहाँनिर एउटा एक अभिन्न अङ्ग भएर तपाईँ यहाँ माने काम माने गरिरहनु हुन्थ्यो, त्यसमा योगदान दिइरहनु भएको थियो। साथसाथमा तपाईँको शिक्षण त छँदैछ। त पत्रकारिताको अलिकति पनि तपाईँको अनुभवमा नि पत्रकारिताको हाम्रो नेपाली, विशेष गरी नेपाली पत्रकारिताको दशा दिशा र अवस्था के कस्तो छ, तपाईँको दृष्टिकोण अलिकति राखिदिनुहोस् न हाम्रो तमाम पाठकहरूलाई, दर्शकहरूलाई।
लगभग मैले नेपाली पत्रकारिता 14 वर्ष जति पत्रकारितामा म थिएँ। 14 वर्ष जस्तो 2001देखि 2000देखि विशेष म सक्रिय भएर आएँ। अनि पहिला म एउटा फ्रिल्यान्सर बाहिरबाट मैले गरेँ, त्यसपछि पत्रिकाको हाउसमै रहेर मैले काम गरेँ, बाहिरबाट रिपोर्टिङ गरेँ, त्यसपछि म हाउसमै आएर बसेर डेस्कमै बसेर पनि काम गरेँ। अनि आफ्नो प्रिन्ट मिडियासँगै इलेक्ट्रोनिक मिडिया पनि मैले चलाएँ है। त्यति बेलाको मेरो अवस्था हेर्दाखेरि विशेष गरेर नेपाली पत्रकारिताको कुरा गर्दाखेरि एउटा कुरा त के भनेदेखि नेपाली पत्रकारिता आजसम्म पनि भनेको जस्तो रूपमा एउटा उर्वर हुन सकेको छैन है, त्यो एउटा समस्या छ। अनि के भन्दाखेरि चाहिँ यो चाहिँ एउटा कम्पिटेटिभ रूपमा एउटा आज हामी 21औँ शताब्दीको कुरा गर्छौँ है, अनि 1.5 करोडभन्दा बढी भारतीय नेपालीहरूको कुरा गर्छौँ हामी, तर हाम्रो पाठक र हाम्रो पत्रपत्रिका कति त भन्ने कुरा चाहिँ औँलामा गन्न सकिने खालको है। दैनिक पत्रिका हेऱ्यो भने एक दुईवटा है, एक दुईवटा, मासिक पत्रिकाहरू दुई चारवटा, पाक्षिक पत्रिकाहरू दुई चारवटा, त्यस्तोहरू मात्रै छ। अनि विशेष गरेर समाचार प्रधान पत्रिकाहरू त एकदमै कम्ती मात्रै हामी देखिरहेका छौँ। र यो किन चाहिँ यस्तो हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो पैसा भएकै मानिसहरू, उद्योगपतिहरू, नेपालीमा जो पैसा भएकै व्यक्तिहरू छन् उनीहरू पनि यो क्षेत्रमा लगानी गर्न चाहिँ सायद अघि आइरहेका छैनन्। अनि जो नेपाली पत्रकारहरू छन्, नेपाली भाषा साहित्यमा दखल भएर नेपालीमै पत्रकारिता गर्छु, लेख्छु भनेर चाहनेहरूले एउटा उचित एउटा जीवन पाइरहेका छैनन्, उचित उनीहरूको संरक्षण भइरहेको छैन। किनभने त्यसको प्रत्युत्तर दिन नसक्दा उहाँ धेरै बेरसम्म उहाँ टोलाइरहनु भएको कुराहरू पनि छ। 7 पन्नाको चिठी लेखेर दिँदाखेरि पछिबाट उहाँले यो हेर्नुहोस्, यसमाथि अध्ययन गरिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँले अध्ययन गरेर मनन गरिसकेपछि नै त्यस पछाडि उहाँले बोल्ने भाषणहरूमा हेर्नुहोस्, त्यस पछाडिको उहाँको भाषण, त्योभन्दा अगाडिको राज्यको मुख्यमन्त्रीको भाषण, अनि त्यस पछाडि त्यो पत्र उहाँलाई दिएर बुझाइसकेपछिको उहाँको भाषणहरूमा हेर्नुहोस्, काहीँ कतै गोर्खा आइडेन्टिटीको कुराहरू उल्लेख भइरहेछ। गोर्खा आइडेन्टिटी को कुरा उहाँले पटक पटक दार्जिलिङको चौरस्तामा नेताजी जयन्तीमा हेर्नुहोस् अथवा कुनै पनि कार्यक्रममा हेर्नुहोस्। तर अब हाम्रो हेर्नुहोस्, हाम्रो नजरिया, हाम्रो हेर्ने तरिका चाहिँ कस्तो छ भनेदेखि राज्यको मुख्यमन्त्रीप्रति चाहिँ हामीले शङ्कै गरिरहेछौँ। किनभने तृणमूलको शासन छँदा जसरी वामफ्रन्टको सरकार छँदाखेरि विमल गुरुङ ज्यूकै नेतृत्वमा जुन आन्दोलन भएको थियो, त्यति बेला सिप्सुमा आन्दोलन भयो, डरलाग्दो आन्दोलन भयो, हाम्रोमा धेरै नानीहरू मरे। त्यो पछाडि वामफ्रन्टप्रतिको जुन एउटा उदासीनताको भावना जागृत भयो नि, त्यो 2017मा आएर तृणमूल सरकार हुँदाखेरि प्रशासनको एउटा प्रेसरको कारणले गर्दा जुन प्रकारको दुःख हाम्रो मान्छेले झेल्नु पर्यो, त्यो दुःख झेलाइले गर्दा चाहिँ राज्यको मुख्यमन्त्रीप्रति चाहिँ हाम्रो मान्छेहरूले चाहिँ एउटा सकारात्मक सोच चाहिँ राखेका छैनन्। उहाँहरूको सोच चाहिँ कस्तो छ भने हाम्रो नानीहरू अथवा हाम्रो भावना, हाम्रो गोर्खाल्यान्डको आन्दोलनलाई राज्य सरकारले अघि बढ्न दिएन भनेर उहाँहरूको मनमा चाहिँ त्यो छाप बसेको कारणले गर्दा नै हेर्नुहोस् योपालि तृणमूल कङ्ग्रेस चाहिँ दार्जिलिङ पहाडबाट हार्नु परेको हो नि है। त्यो अनुभव, त्यो कारणले गर्दा म अलिकति तपाईँलाई निष्कर्षमा भनिहाल्छु। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी हाम्रो मान्छेहरूले बुझिरहेका छन्। तर उहाँको एउटा अर्को रूप चाहिँ मैले हेर्नुहोस्, हेर्दाखेरि चाहिँ हामीले अलिकति सकारात्मक रूपमा पनि हेर्नुपर्छ। हुन त हाम्रो मान्छेमा त्यो छाप बसेको छ, त्यो छाप बसिसकेको कुरालाई निकाल्नु, बिस्तारै त्यसलाई हटाएर एउटा नयाँ कुरो स्थापित गर्नु समय लाग्छ, धेरै समय लाग्छ। तर मुख्यमन्त्रीको अहिलेको सोचलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अहिलेको उहाँको सोच चाहिँ गोर्खाहरूलाई पनि केही चिज चाहिँ दिनुपर्छ, गोर्खाहरूको जुन परिचय सङ्कटको कुरा छ यिनीहरूलाई पनि केही राजनीतिक एउटा समाधान चाहिँ गरिदिनुपर्छ भन्ने भावना चाहिँ उनको मनमा चाहिँ पैदा चाहिँ भएको छ। हेर्नुहोस् है, काहीँ न काहीँ पैदा भएको छ। त्यही कुरा चाहिँ उनले पटक पटक यतातिर दार्जिलिङतिर आउँदा, कालेबुङतिर आउँदाखेरि पनि एउटा आफ्नो भाषणहरूमा व्यक्त गर्न थालेकी छन् र यसलाई चाहिँ क्यापिटलाइज गरेर राज्यमा अब हाम्रा विधायकहरू छन् है, दार्जिलिङबाट जितेर जानुभयो, खरसाङबाट, कालिम्पोङबाट हाम्रो विधायिका हुनुहुन्छ, उहाँहरूले पनि विधानसभामा पनि यी कुराहरूको उजागर गर्नुपर्छ। अनि हाम्रो जो जितेर जानुभएको सांसद छ है, उहाँले पनि अब पार्लियामेन्टमा यी कुराहरूको उठान गरेर गोर्खाहरूको परिचय सङ्कटको समाधान गर्ने दिशामा चाहिँ अब काम गर्नुपर्छ। किनभने गोर्खाहरूको जुन एउटा सोच र विचार छ, जातीय अस्तित्व र अस्मिताको निम्ति केही हुनुपर्छ भन्ने जो उहाँहरूको सोच छ, यसको परिपूर्तिको निम्ति हामी एउटा साझा सहमतिमा आएर सबै एक भएर अगाडि बढेर हामीले छुट्टै राज्यको निम्ति काम गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, तपाईँले ठिक छ, तपाईँले भन्नुभयो कि ठिक छ, काहीँ न काहीँ मुख्यमन्त्री ममता ब्यानर्जीको मनमा भनौँ न है, बितेको केही समयदेखिको उहाँको मनमा नि लागेको छ कि गोर्खाहरूलाई त केही न केही दिनुपर्ने रहेछ अथवा उनीहरूलाई केहीको आवश्यकता त छ, यो आवश्यकता बोध उहाँले अनुभव गर्नुभएको तपाईँले अनुभव गर्नुहुँदैछ होइन।
हजुर हजुर
ठिक छ, माने कहीँ न कहीँ यसको मतलब हो गोर्खा समुदायप्रति मुख्यमन्त्रीको मनमा कहीँ कतै दया मायाको माने पलाउँदै गरेको स्थिति त्यो तपाईँले बोध गर्नुभएको स्थिति है।
हजुर हजुर
त्यसको यदि त्यस्तो हो भनेदेखिको है, यसलाई त हामी एक हिसाबले स्वागत हामी जनाउनु नै पर्छ यसलाई है, यसलाई हामी welcome गर्नुपर्छ।
हजुर
तर प्र्याक्टिकलमा जुन हामी देख्दैछौँ, जुन प्रकारको पहाडकै एउटा उदाहरण लिएर हामी भनौँ, जुन प्रकारको पहाडमा अहिले धरपकड भइरहेको छ, केही भइरहेको छ होइन, घरकुर्कीको जुन माहौल भइरहेछ, यी यस्ता कृत्यहरूले, यी यस्ता कर्महरूले मुख्यमन्त्री प्रति मानिसहरूले अघि तपाईँले भन्नुभयो उहाँलाई हेर्ने दृष्टिकोण हाम्रो अलिक गलत छ जस्तो तपाईँले भन्नुभयो। अनि यी यस्ता कर्महरूले गर्दाखेरि त्यो दृष्टिकोण गलत जुन तपाईँले भन्नुहुँदैछ त्यसमा सुधार आउला, किनभने हाम्रोमा जुन प्र्याक्टिकल्ली जुन मानिसहरूले एउटा प्रताडना पाइरहेका छन् है, जुन घरको कुर्कीको मर्का, जङ्गलबासको मर्का, यो त अनुभव माने हाम्रै मानिसहरूले माने अनुभव गरिरहेका छन्, माने भोगिरहेका छन् भनेदेखिको यस्तो माहौलमा मुख्यमन्त्रीप्रति मानिसहरूको, गोर्खाहरूको सफ्ट कर्नर अथवा एउटा मन पलाउने ठाउँ कहीँ देख्नुहुन्छ तपाईँ?
हजुर। होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले जटिल प्रश्न गर्नुभयो अनि सही प्रश्न पनि गर्नुभयो। यसमा चाहिँ मलाई मेरो व्यक्तिगत तर्फबाट अथवा पार्टीको तर्फबाट मलाई चाहिँ मैले अनुभव गरेको कुरा अथवा मलाई चाहिँ के लाग्छ भनेदेखि जुन प्रकारको कानुनी कुरा छ, हेर्नुहोस्, कानुनको कुरा, कोर्टको कुरा अथवा न्यायालयको कुरालाई त हामीले प्रतिक्रिया गर्न सक्दैनौँ। हेर्नुहोस्, यो कुरा त मान्नै पर्छ है न्यायालयको कुरालाई। तर सरकार र प्रशासनको जुन चापको कुरा छ त्यसलाई चाहिँ हामी पनि विरोध गर्छौँ। गोर्खा जनमुक्ति मोर्चाले पनि विरोध गर्छ। अनावश्यक रूपमा चाहिँ जनतालाई अथवा कुनै पनि गणतान्त्रिक रूपमा गरिएको कार्यलाई थिच्ने अथवा दबाउने काम चाहिँ गरिनु हुँदैन। यो चाहिँ म मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने अथवा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सही तरिकाले गरिएको काम, त्यसमा आन्दोलनको नाममा फेरि तोडफोड गर्ने काम, बिगार्ने काम, ध्वंस गर्ने काम, सरकारी सम्पत्ति जलाउने काम हुन्छ भनेदेखि त अब त्यो त कानुनले त्यसमा त कारवाही गर्छै गर्छ। हेर्नुहोस्, तर सही तरिकाले, गणतान्त्रिक तरिकाले, बौद्धिक तरिकाले गरिएको काममा जनताले निकालेको आवाजलाई दबाउने काम चाहिँ सरकार पक्षबाट गरिनु हुँदैन। किनभने हेर्नुहोस्, आवाज भन्ने चिज चाहिँ यस्तो हो, जति दबायो उति उठ्छ, जति सप्रेस गर्यो अझै माथि उठ्छ है। यो चिजलाई चाहिँ सरकारले पनि बुझ्नुपर्छ है, सरकारी निकायले पनि बुझ्नुपर्छ, प्रशासनले पनि यो कुरालाई बुझ्नुपर्छ र जनताले भन्न चाहेको कुरा, जनताले मागेको कुरा, जनताको मनभित्र के छ भन्ने कुरालाई चाहिँ बुझेर त्यसमाथि चाहिँ एउटा आत्मालोचना गरेर सरकारले पनि एउटा कसरी हुन्छ यसको समाधानको दिशातर्फ चाहिँ जानुपर्छ। र यदि राज्यबाट यो भुल पटक पटक भइरहेको छ भनेदेखि अथवा राज्यले यस्तो खालको गल्ती गरिरहेको छ भने हाम्रो दाजुभाइहरूमाथि चाहिँ यो प्रकारको अन्याय चाहिँ बन्द गरियोस्, यो प्रकारको शोषण र दमन चाहिँ बन्द गरियोस्। जुन प्रकारले एउटा बुढो मान्छेहरूलाई पक्राउ गर्ने, दुःख दिने कामहरू भयो विगतको दिनमा पनि, यसको हामी विरोध गर्छौँ। यस्तो खालको काम चाहिँ हुनु हुँदैन। र सही के हो, सत्य के हो, वास्तवमा कुनै पनि घटना हुँदैछ भने त्यो घटनामा त्यो मान्छे जडित छ कि छैन त्यसमाथि अध्ययन गरिनुपर्छ, त्यसमाथि रिसर्च गरिनुपर्छ, त्यसमाथि छानबिन गरिनुपर्छ। त्यस पछाडि मात्रै यदि साँच्ची नै भुल गरेको छ भनेदेखि चाहिँ उसलाई एउटा कानुन अनुरूप एउटा सजाय हुन सक्छ, दिन सक्छ कानुनले। तर यदि गरेको छैन र उसले न्यायसङ्गत तरिकाले अगाडि बढ्दैछ भने चाहिँ त्यस्तो खालको काम चाहिँ गरिनु हुँदैन। त्यो चाहिँ म एउटा साहित्यकार भएको नातामा, एउटा लेखक भएको, एउटा चिन्तक भएको नातामा चाहिँ म चाहिँ चाहन्छु एउटा सकारात्मक काम गर्ने एउटा बाटो चाहिँ सधैँ खुल्ला हुनुपर्छ।
ठिक छ। कहीँ न कहीँ गोर्खा जनमुक्ति मोर्चा को अब अहिलेको प्रकरण भनौँ है, गोर्खाल्यान्ड आन्दोलनप्रति यसपालि पुरा मुखरित भएर आएको छ। कहीँ न कहीँ गोर्खाल्यान्डलाई नै उहाँले यसबाजी आफ्नो फेरि प्रमुख एउटा आन्दोलन भनौँ, एउटा मुद्दा बनाएर अगाडि आइरहेको छ। र यस्तो माने प्रसङ्गमा यस्तो खालको माने यो खालको माने अवस्थामा तर उहाँहरूको जुन प्रकारको माने नीति छ, कलकत्तागामी जुन नीति छ, ठिक छ, हामीले मानौँ कलकत्तासित पनि राम्रो एउटा सौहार्दमूलक सम्बन्ध राज्यसित कायम गर्नुपर्छ भन्ने कुरो हामी एक्सेप्ट गर्न सक्छौँ, स्वीकार गर्न सक्छौँ। तर गोर्खाल्यान्ड जो राज्य छ त्यो दिने त दिल्ली हो। अनि त्यो दिल्लीसित, अनि दिल्लीमा आजको दिनमा भारतीय जनता पार्टीको अगुवाईमा एनडिएको सरकार छ, पूर्ण बहुमतको सरकार छ। तर काहीँ न काहीँ गोर्खा जनमुक्ति मोर्चा अनि यो मोर्चाका सम्पूर्ण कार्यकर्ता अनि नेतृत्वहरू काहीँ न काहीँ त्यही बीजेपी पार्टीसित एउटा 36को आँकडा लिएर चलिरहेको माने अगाडि बढिरहेको छ भनेदेखिको के यो सम्भव होला? उहाँहरूले माने ठानेको, उहाँले हाँकेको र ताकेको जुन गोर्खाल्यान्ड छ त्यसको गन्तव्य यदि दिल्ली हो भनेदेखिको दिल्लीसित उहाँहरूको वैरभाव जुन छ त्यो कहीँ न कहीँ यो आत्मघाती भनौँ या त कहिले पनि पुग्न नसकिने गन्तव्य पुग्न नसकिने बाटोमा उहाँहरू गोर्खा जनमुक्ति मोर्चा 2 अहिले हिँडिरहेको त छैन। यो पनि हामी प्रवक्ता श्री भुवन पी. खनाललाई हामी सोध्नेछौँ। एकैछिन छोटो विश्राम।
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय सिपिएमएस सर्टिफिकेट प्रोग्राम अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औँ कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ। ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। Bajaj Kalimpong Auto Works, 9 Mile, Engine Dara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390.
Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Engine Dada, Kalimpong.
The world's favorite Indian.
Dr. R. Saha, Senior Physician, Cardiologist, Diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mode, Vinayak Hotel को छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 0353 2432772 अनि 2534539। Doctor Arsa, Bengal Medical Store, Siliguri.
ब्रेकपछि पुनः स्वागत। भुवन सर, हामीले यसो देख्दैछौँ है, सिधा सिधा एउटा लाटा हिसाबले भनौँ है, सिधा हेर्दाखेरि त ठिक छ कलकत्ताले दिँदैन अरे गोर्खाल्यान्ड, ठिक छ, लु तपाईँको भनाइमा कलकत्ता बाधक पनि होइन अरे गोर्खाल्यान्डको निम्ति, तपाईँको भनाइमा है त्यो बाधक पनि होइन अरे, दिने त माने सेन्ट्रल माने केन्द्र सरकार हो, भारत सरकार हो। अनि भारत सरकारमा आज यसपालि पनि बीजेपी पूर्ण बहुमतको साथमा माने छ अघि, त्यस कारणले गर्दाखेरि अब पूर्ण बहुमत भएको दिल्ली सरकारसित तपाईँहरूको 36को आँकडा छ, दिनेसित तपाईँहरूको अत्यन्तै भैरभाव छ, बीजेपीसित तपाईँको पटक पटकमा वाक युद्ध चलिरहेको छ अघि। यो खालको अवस्थामा तपाईँहरूले भन्नु भइरहेको, तपाईँहरू जुन बाटोमा गोर्खाल्यान्डको निम्ति हिँडिरहनु भएको छ त्यो बाटोमाबाट हिँडेर चाहिँ त्यो गोर्खाल्यान्डको गन्तव्यमा कहिले पनि पुग्न सक्ने अवस्था कहीँ न कहीँ आजको तारिकमा देखिँदैन। यस्तो गन्तव्य पुग्दै नपुग्ने बाटो किन हिँडिरहनु भएको छ?
होइन, यो कुरामाथि चाहिँ एउटा मैले सुरुदेखि नै पत्रकार सम्मेलनहरूमा भन्दै आइरहेको कुराहरू आज पनि म यही कुरा गर्छु। राजनीति आफ्नो ठाउँमा हुन्छ, हेर्नुहोस् है। अनि राजनीतिमा सधैँभरि कोही दुश्मन र सधैँभरि कोही मित्र हुँदैन। यो कुरा स्पष्ट बुझ्नुपर्छ हामीले। अनि हामीले राजनीति गरेको चाहिँ र विरोध गरेको चाहिँ बीजेपी पार्टीसँग हो। हेर्नुहोस् है, बीजेपी पार्टीको सिद्धान्त चाहिँ हामीलाई मन नपरेको कारणले गर्दा, उहाँहरूले मन नपरेको भन्नुको तात्पर्य पनि के भन्दाखेरि चाहिँ हामीले प्रधानमन्त्रीको विरोध गरेको अथवा कुनै राष्ट्रिय स्तरको नेताको विरोध गरेको भन्दा पनि धेर चाहिँ हाम्रै क्षेत्रको सांसद जो दुई दुईपल्ट जितेर जानुभयो र उहाँहरूले भारतीय जनता पार्टीले जुन एउटा आस्था, जुन विश्वास हामीलाई दिलाएको थियो, तपाईँहरूको मुद्दालाई हामी गम्भीरतापूर्वक हेर्छौँ, पर्मानेन्ट सल्युसनप्रति हामी जान्छौँ भन्ने कुराहरू विगत 10 वर्षदेखि उहाँहरूले भन्दै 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 आउँदाखेरि पनि उहाँहरूले पुरा नगरिदिँदा अनि 105 दिन पहाड बन्द भएर पहाडको मान्छेले दुःख पाउँदा पनि आवाज नउठाइदिँदाखेरि चाहिँ हामीलाई दुःख लागेको हो। र त्यो दुःखको कारणले गर्दा हामीले यो बीजेपी पार्टीले चाहिँ केही पनि नगर्ने रहेछ भनेर हामीले विरोध गर्दै आएका हौँ, विरोध गर्दै आएका थियौँ अनि विरोध गर्दै आइरहेका छौँ। तथापि हेर्नुहोस्, योपालि म्यान्डेट जनताले भारतीय जनता पार्टीकै उम्मेदवार राजु विष्टज्यूलाई दिनुभएको छ अनि उहाँले जितेर पनि जानुभएको छ। त्यसले गर्दाखेरि यो कुरालाई एउटा अध्ययन एउटा गर्नुपर्ने विषय के छ भन्दाखेरि चाहिँ हामीले पार्टीको विरोध गरेको त हामीले सरकारको विरोध गरेका छैनौँ नि। भोलि गएर सरकारसँगको सम्बन्ध सधैँ बिग्रिन्छ भन्ने कुरा छैन। हेर्नुहोस्, एउटा केन्द्र सरकार हामी माग्छौँ त बीजेपीलाई माग्दैनौँ नि, पार्टीलाई त माग्दैनौँ नि, सरकारलाई माग्छौँ नि। सरकार त्यो पदमा बसेको प्रधानमन्त्रीलाई, त्यो पदमा बसेको गृहमन्त्रीलाई, त्यो पदमा बसेका मन्त्रीहरूलाई, त्यो पदमा बसेको क्याबिनेटलाई पो हामी माग गर्छौँ त, सदनलाई पो हामी माग गर्छौँ त। यो कारणले गर्दा हाम्रो विनय तामाङज्यूको नेतृत्वमा अथवा अनित थापाज्यूको नेतृत्वमा चाहिँ हामी दिल्ली गएर मागै गर्न सक्दैनौँ, हाम्रो 36को आँकडा छ भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस्, कसैले पनि डेमोक्रेसीमा डेमोक्रेटिक तरिकाले, गणतान्त्रिक तरिकाले गएर त्यहाँ गएर माग गर्न सक्छ अनि माग्ने तरिका त्यो हो। अनि त्यो मगाइ चाहिँ बीजेपीसँगको भिख मगाइ होइन।
यो कुरा क्लियर हुनुहोस्। आरएसएससँगको भिख मगाइ होइन, यो मगाइ चाहिँ हाम्रो केन्द्र सरकारसँगको लडाइँ हो, केन्द्र सरकारसँग मगाइ। आज हामी राज्यसँग सम्बन्ध राख्दैछौँ भनेदेखि यो तृणमूल कङ्ग्रेस पार्टीलाई हेरेर गरिएको होइन नि, यो त राज्यसँगको सम्बन्ध, राज्यको कुर्सीमा बसेको ममता ब्यानर्जी ज्यूसँगको एउटा सम्बन्ध हो। त्यो कारणले गर्दा राज्य सरकार र तृणमूल कङ्ग्रेस, केन्द्र सरकार र भारतीय जनता पार्टी, यो पार्थक्य छ है। यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ भनेर सुरुदेखि नै मैले भन्दै आइरहेको छु र आज पनि म यही कुरा भन्न चाहन्छु। हाम्रो विरोधिता, हामीले विरोध गरेको भारतीय जनता पार्टीसँग हो, तर केन्द्र सरकारसित होइन। र केन्द्र सरकारसँग हामी हाम्रो तर्फबाट गर्ने पत्रचार, हाम्रो तर्फबाट जाने डेलिगेसन, हाम्रो तर्फबाट गर्ने काम, हामी झकझकाउने काम गरिरहन्छौँ। अनि हेर्नुहोस्, सरकारमा भारतीय जनता पार्टीका सांसदहरू मात्रै छैनन्, अरू पार्टीबाट जितेर गएका सांसदहरू पनि छन्, चाहे अल्पसङ्ख्यामा किन नहोस्। र ती सांसदहरूलाई पनि हामी आग्रह गर्छौँ, उहाँहरूलाई पनि भेट्छौँ। अनि जति पनि तृणमूल कङ्ग्रेसबाट जितेर जानेछन्, कङ्ग्रेसबाट जितेर जानेछन्, अरू पार्टीहरूबाट जितेर जाने जति पनि सांसदहरू छन्, ती सांसदहरूलाई पनि हामी आग्रह गर्छौँ, बिन्ती गर्छौँ कि हाम्रो मूल मुद्दाको निम्ति तपाईँहरूले पनि आवाज उठाइदिनुहोस्, बोलिदिनुहोस् भनेर हामी आग्रह गर्छौँ। र विशेष आग्रह त म के गर्न चाहन्छु भनेदेखि जनताले त म्यान्डेट दिएको छ नि, चाह्यो भनेदेखि त आज त विनय तामाङलाई हेरेर, अनित थापालाई हेरेर होइन नि त। आज हेर्नुहोस्, यति साह्रो एउटा रेकर्ड भोटले पहाडबाट जितेर राजु विष्टज्यू जो सांसद बन्नुभएको छ, जितेर जानुभएको छ वहाँनिर भनेदेखि आज बीजेपीको एउटा फुल फ्लेजेड गभर्मेन्ट छ केन्द्रमा। हेर्नुहोस् है, केन्द्र सरकार बनिएको छ, एउटा उहाँहरूको पूर्ण बहुमत छ। अनि उहाँहरूले जनतालाई तपाईँहरूको जातीय अस्तित्व र अस्मिताको निम्ति काम गर्छौँ, तपाईँहरूको निम्ति पर्मानेन्ट सल्युसनको निम्ति हामी बोल्छौँ, काम गरिदिन्छौँ भनेर यहाँ आएर भनेर अहिले जो गृहमन्त्री बन्नुभयो अमित शाहज्यू, उहाँ त आएर होम्सको ग्राउन्डमा आएर उहाँले एड्रेस पनि गर्नुभएको, बोल्नु पनि भयो। अनि आज त्यो यस्तो उच्च पदस्थ पदमा उहाँ हुनुहुन्छ। हेर्नुहोस् है, चाहनुभयो भने, उहाँले चाहनुभयो भने असम्भव कुरा केही पनि छैन, देशका प्रधानमन्त्रीले चाहनुभयो भने केही पनि छैन। र यो अवस्थामा म चाहिँ के भन्छु भन्दाखेरि हेर्नुहोस्, भारतीय जनता पार्टीले जुन आस्था र विश्वास देखाएर, जुन एउटा आशा देखाएर भोट जितेर योपालि गएको छ र हामी उहाँहरूले काम गरून्, उहाँहरूले पार्लियामेन्टमा आवाज उठाइदिउन्, उहाँहरूले अगाडि बढेर यो माथि हाम्रो पर्मानेन्ट सल्युसनको निम्ति, गोर्खाल्यान्डको निम्ति, छुट्टै राज्यको निम्ति उहाँहरूले आफ्नो अडान स्पष्ट राखेर आवाज उठाइदिउन्। हामी उहाँहरूलाई स्वागत गर्छौँ, उहाँहरूलाई धन्यवाद दिन्छौँ अनि उहाँहरूले गरेको कार्यको हामी प्रशंसा पनि गर्छौँ, तर काम चाहिँ गरेको हुनुपर्छ।
भर्खरै राजु विष्ट आउनुभएको थियो है, उहाँकै कथनलाई नै म माने एउटा माने उल्लेख गर्दै है, त्यसलाई माने उदाहरणमा राख्दै यही कुरो त माने तपाईँसँग माने जान्न चाहन्छु या त सोध्न चाहन्छु कि उहाँले भन्नुभयो कि त्योभन्दा अगाडि एउटा हाम्रो अनुभव गरौँ, विगत आन्दोलनको 2017को आन्दोलनको कालमा दिल्लीमा गएर तत्कालीन नेतृत्वले है लु तपाईँले हस्तक्षेप गर्नुपर्छ भनेर डेलिगेसन दिने काम पनि भएको हो, त्यति बेला नेतृत्व गएको हो। र हामीले त्यहाँबाट एउटा कुरा हामीले सुन्न पायौँ अथवा मिडियाबाट पनि जान्न पायौँ कि राजनाथ सिंह तत्कालीन होम मिनिस्टरले माने है गृहमन्त्रीले यो राज्य भएर तपाईँ आउनुहोस्, राज्यलाई पनि तपाईँ कन्भिन्स गर्नुहोस् है, त्यो भयो भने चाहिँ हामीलाई काम गर्नु सजिलो हुन्छ भनेर चाहिँ हामी चाहिँ तयारी नै छौँ भन्ने खालको उहाँले किन यो उहाँले त्यसको उयसमा चाहिँ सङ्घीय ढाँचाको एउटा माने हवाला दिनुभएको थियो है। त्यस कारणले गर्दाखेरि राज्यसित तपाईँहरूको एउटा राम्रो माने बेटर एउटा तालमेल छ, राम्रो माने सम्बन्ध छ। राजु विष्टले यही कुरा माने भनेका थिए कि उहाँहरूको सम्बन्ध राज्यसँग राम्रो छ, ठिक छ, राज्यबाट एउटा रेजुलेसन उहाँले ल्याउन् है, ल्याउन्, हामी दिल्लीमा हामी जुन हामी पर्मानेन्ट सल्युसन हामी भन्दैछौँ त्यो गर्नुको लागि चाहिँ त्यो उताबाट रेजुलेसन उहाँले ल्याउनु भयो भनेदेखि चाहिँ हामीलाई धेरै सुविधा हुन्छ, काम गर्नु सुविधा हुन्छ भनेर राजु विष्टको भनाइ त्यो छ। त्यसको मतलब हो काहीँ न काहीँ बल तपाईँहरूको कोर्टमा उनले फ्याँकेका छन् गोर्खाल्यान्डको, त्यसले गर्दा पहल तपाईँबाट सुरु गर्नुपर्ने उहाँको भनाइ छ। एउटा रेजुलेसन तपाईँले ल्याउनु भयो भनेदेखिको केन्द्रमा उहाँले जुन के अरे पर्मानेन्ट सल्युसनको जुन उहाँले घोषणापत्रमा जुन भनेको छन् त्यसलाई चाहिँ त्यो काम गर्नु चाहिँ सुविधा हुन्छ, सजिलो हुन्छ, सरल हुन्छ भनेर उहाँले त्यो आर्गुमेन्ट राख्नु भएको छ।
यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ एउटा नदिने बोजू आठानी बार्छिन् भनेको जस्तै हो। किनभनेदेखि एउटा कुरा चाहिँ बुझ्नुहोस्, योभन्दा अगाडि पनि दुईपल्ट बीजेपीको सांसदहरू जानुभयो, राजनाथ सिंहजीले राज्यपट्टि नै फर्काएर हेर्नुभयो, राज्यलाई नै देखाउनु भयो। अनि हामी राज्यको बाटो भएर आउँछौँ भन्दाखेरि हामीलाई जनताले विश्वास गरेनन्। हेर्नुहोस्, हामी राज्यकै भायाबाट जान्छौँ, किनभने राज्यको मुख्यमन्त्रीले पर्मानेन्ट सल्युसनको कुरा गरेकै हो। हेर्नुहोस्, आइडेन्टिटी क्राइसिसको कुरा म उठाउँछु भनेकै हो। त्यो कुरा गर्दाखेरि राज्यको मुख्यमन्त्रीप्रति अथवा तृणमूल कङ्ग्रेसको सरकारप्रति जनताले विश्वास गरेनन् र गोर्खाल्यान्ड दिने चाहिँ दिल्ली हो, दिल्लीले नै गर्छ र बीजेपीलाई नै भोट जिताउनुपर्छ। उनीहरूले चुनाव अवधि कहिले पनि यो कुरा भनेनन् है, यो कुरा याद राख्नुहोस्। म जनतालाई पनि यो कुरा बताउन चाहन्छु, तपाईँहरूले आफ्नो बहुमूल्य भोट दिएर जिताउनु भएको छ। हेर्नुहोस्, म त स्पष्टै भन्छु, मैले त भारतीय जनता पार्टीलाई भोट हालिनँ पऱ्यो। हेर्नुहोस्, मैले आफ्नो पार्टीलाई नै फेभर गरेँ। तर हेर्नुहोस्,
तपाईँले हाल्यो भनेदेखि
तर हेर्नुहोस्, भारतीय जनता पार्टीप्रति एउटा प्रगाढ आस्था र विश्वास राखेर असङ्ख्य मानिसहरूले भोट हालेर जिताइसकेपछि आज आएर उहाँहरूको भनाइ हेर्नुहोस् कन्ट्राडिक्ट छ। यहाँनिर हेर्नुहोस्, उहाँहरूको भनाइ इलेक्सन अगाडि चाहिँ के अरे विनय तामाङजी र अनित थापाज्यूले चाहिँ रेजुलेसन एडप्ट गरेर पठाउन्, हामी गोर्खाल्यान्ड दिन्छौँ भनेर त कुनै सभामा भनेको चाहिँ सुनिएन, कुनै सभामा भनिएको सुनिएन। आज आएर चाहिँ फेरि त्यो नदिने बोजू आठानी बार्छिन् भनेको जस्तो कुरा घुमाएर मुकुल रोयको बयान, बङ्गभङ्ग होबेना भन्ने बयान, मुकुल रोय जो चाहिँ भारतीय जनता पार्टीका एक शीर्ष नेतृत्वको रूपमा मानिन्छ बङ्गालको है, प्रभारीकै रूपमा उहाँ छन्, उहाँको बयान, राजु विष्टजीले कुरा घुमाएर घरि के अरे जिटिएको चुनाव हुनुपर्छ भन्नु, एकछिनमा आएर फेरि जिटिए खारेज हुनुपर्छ भन्नु, एकछिनमा गएर तपाईँहरू प्रस्ताव पठाउनुहोस् भन्नु, त्यो अपरिपक्व राजनीति हामी देखिरहेका छौँ। र चाह्यो भने केन्द्र सरकारले चाह्यो भने असम्भव चाहिँ केही पनि छैन। हेर्नुहोस्, असम्भव केही पनि छैन, किनभने पूर्ण बहुमत छ। आज सदनमा उहाँहरूले कुरा उठाएर चाह्यो भनेदेखि गोर्खाल्यान्ड राज्य गठन गर्नु, घोषणा गर्नु केन्द्रको निम्ति आपत्तिको कुरा होइन। र हामी राज्यको तर्फबाट गर्ने पहल अवश्य गर्छौँ, यो होइन कि हामी चुप लागेर बस्छौँ भन्ने कुरा होइन। हामीले त योभन्दा अघिदेखि नै राज्यको तर्फबाट गर्ने कोसिस र पहल त हामी गरिरहेका छौँ, राज्यको तर्फबाट गर्ने कोसिस हामी गरेका हुन्छौँ। तर म भन्छु, केन्द्र सरकारमा पूर्ण बहुमतमा रहेको सरकारले अनि हामीले जिताएर पठाएको, पहाडले जिताएर पठाएको सांसदले चाहिँ यसरी दोहोरो नीति चाहिँ गर्नु हुँदैन र दोहोरो शब्द प्रयोग गरेर घरि एउटा कुरा, घरि जिटिएको चुनाव पनि गराउनुपर्छ भनेर जिटिएको चुनावतिर पनि राल चुहाउनु, घरि नगरपालिकातिर पनि राल चुहाउनु, घरि फेरि जिटिए खारेज गर्नुपर्छ भन्नु, घरि प्रस्ताव पारित गरेर पठाउनुपर्छ भन्नु चाहिँ फेरि त्यो नदिनुको निम्ति बनाइएका बहनाहरू हुन् र यो बहानाहरू हुन्। यी बहानाहरूको पछि लाग्नु हुँदैन र हामीले जिताएर पठाइसकेपछि अब हामीले सांसदलाई प्रश्न गर्नु सक्नुपर्छ, हामीलाई चाहिँ अब चाहिँ ढाँटको राजनीति होइन, घरिघरि ढाँटेर यो खेर थाङ्नामा सुताउने काम चाहिँ गर्नु हुँदैन। अब चाहिँ तपाईँले साँच्ची नै तपाईँ पनि गोर्खा पुत्र हुनुहुन्छ, तपाईँलाई पनि एउटा आइडेन्टिटीको समस्या छ, तपाईँ पनि नर्थ इस्टमा बस्नुहुने एउटा व्यक्ति हुनुहुन्छ, तपाईँले इमान्दारीपूर्वक आफ्नो तर्फबाट आफ्नो कार्यकालमा काम गरिदिनुहोस्। हामी तपाईँलाई प्रशंसा गर्छौँ, तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामी सबैलाई त्यो मनमा लागेको कुरा, मनमा छुने कुरा हो। तपाईँ जितेर जानुभएको छ र तपाईँले काम गरिदिनुपर्छ। त्यो 10वटा बहना देखाएर यता र उता पल्टाउने काम चाहिँ नगरिदिनुहोस्। तपाईँहरूले 2021 को बङ्गालको विधानसभालाई हेरेर फेरि यो चौकीको राजनीति चाहिँ नगरिदिनुहोस्, हामी अनुरोध गर्छौँ।
राइट, ठिक छ है। यो अब अन्त्यमा विशेष गरी अस्तिको जुन चुनाव थियो है, जुन प्रकारको तपाईँको लोकसभा चुनाव भयो अनि दार्जिलिङ विधानसभा उपचुनाव भयो है, यो उपचुनाव र लोकसभा चुनावमा माने संसद चुनावमा जुन प्रकारको जनताले म्यान्डेट दियो है, जनादेश दिएको छ, अघि तपाईँले भन्नुभयो जुन प्रकारले जनादेश दिएको छ बीजेपीको पक्षमा अनि जुन प्रकारले जनादेश माने अल्पमत तपाईँहरूलाई दियो है, यसले काहीँ न काहीँ तपाईँहरूले अहिलेसम्म भन्दै आउनुभएको कुराहरू ती कुराहरूलाई जनताले पत्याएनन् अथवा विश्वास गरेनन्। अन्त आजको दिनमा आएर जुन प्रकारको जुन परिमाणमा जुन मार्जिनले उनले जिते अनि तपाईँहरू जुन त्यति नै मार्जिनले जब तपाईँहरू हार्नुभयो होइन, पराजित हुनुभयो, यसले काहीँ न काहीँ तपाईँको राजनीतिको पनि काहीँ न काहीँ प्रासङ्गिकता माथि ठुलो प्रश्न चिन्ह माने खडा भएको छ। आजको तारिकमा गोर्खा जनमुक्ति मोर्चाको नीति सिद्धान्त अनि यसको क्रियाकलापहरू जुन तपाईँले अहिले गर्नुहुँदैछ, जुन तपाईँले राज्यसँग राम्रो सुमधुर सम्बन्ध राख्ने भन्नुभयो, विभिन्न तपाईँले अहिले कुरा गर्नुभएको छ, यी जति पनि तपाईँले भन्नुभयो यी जम्मै कुराहरूको प्रासङ्गिकतामाथि पनि प्रश्न चिन्ह उठेको छ कि जनताले त्यही मोहर लगाइदिएको छ। त्यसो हो भनेदेखिको अब आगामी दिनमा आज जुन बीजेपीलाई म्यान्डेट गयो त्यो म्यान्डेट तपाईँहरूको पक्षमा ल्याउनको निम्ति अब तपाईँहरूको भावी रणनीति, भावी कार्यक्रम, भावी सोच के हुनेछ?
यसमाथि हाम्रो केन्द्रीय समितिको पटक पटक बैठक भइरहेको छ, कोर कमिटीको बैठक भइरहेछ, जिल्ला समितिहरूको बैठक पनि भइरहेछ। हामी कहाँ चुक्यौँ, हामी कहाँ चुक्नाले गर्दा, कहाँ के कारणले गर्दा यो भयो भनेर यसमाथि हाम्रो मन्थन, समीक्षा सभाहरू समष्टि स्तरमा, शाखा स्तरमा, युनिट स्तरमा भइरहेको छ। अनि कार्यकर्ताहरूसँग हामी अन्तर्क्रिया गरिरहेका छौँ, बुझिरहेका छौँ हामीले भविष्यमा के कस्ता कार्यहरू गरेर अघि बढ्नुपर्ने भन्नेमाथि चिन्तन भइरहेको छ। तर यसलाई एउटा कुरा हेर्नुहोस्, यो पारीको हारलाई चाहिँ यो रूपमा लिनु, यो प्रासङ्गिकतामा जुन तपाईँले बताउनु भयो त्यो चाहिँ म चाहिँ मान्दिनँ। किनभने यो चाहिँ एउटा मोदी लहर पनि हो। हेर्नुहोस्, देशमा जुन प्रकारको मोदीको एउटा लहर चल्यो है, त्यो लहरको अगाडि कसैको केही पनि लागेन। किनभने उहाँ एउटा प्रसिद्ध चर्चित प्रधानमन्त्री भएको कारणले उहाँको एउटा सोच, उहाँको विचार र उहाँको एउटा अन्तर्राष्ट्रिय सम्बन्ध है, राष्ट्रिय स्तरको काम सबै कुरालाई हेरेर मूल्याङ्कन गरेर उहाँको त्यो लहरको कारण अनि पहाडमा एउटा जातीय अस्तित्व र अस्मिताको कुराहरू पनि अघि आइरहेको, 2017मा भएको आन्दोलन, यी जम्मै कुराहरू एकै ठाउँ मिसिएको कारणले गर्दा यसपालि हामीले चुक खानु पर्यो है। यो कुरालाई मान्नुपर्छ, हामीले भुल भयो। योपालि जनताले हामी छुट्टै राज्यको पक्षमा छौँ, एक मौका दिउँ भारतीय जनता पार्टीलाई, जनता पार्टीले हाम्रो निम्ति हाम्रो जनाकाङ्क्षालाई पुरा गरिदिन्छ होला भन्ने एउटा सोच राखेर फेरि पनि उहाँहरूले यो तेस्रो पल्टको मौका भारतीय जनता पार्टीलाई दिएका छन्। तर यो होइन कि यसको असर चाहिँ सधैँ यसरी नै परिरहन्छ भन्ने कुरा होइन। जनता पनि, आजको जनता हेर्नुहोस्, सजग छन्, सचेत छन्। उहाँहरूले पनि प्रत्येक दिनको क्रियाकलापलाई, प्रत्येक दिनको सांसदको क्रियाकलापलाई, प्रत्येक दिनको पार्टीका कार्यकर्ताहरूको क्रियाकलापलाई, उहाँहरूको भनाइलाई हेरिरहेका छन्। हिजो गएर गोर्खाल्यान्डको निम्ति भनेर भोट मागेर जितेर गइसकेपछि फेरि उहाँहरूको भाका फेराइलाई पनि जनताले नजिकबाट हेरिरहेका छन्, अध्ययन गरिरहेका छन्। अनि आजको जनता, 21औँ शताब्दीका जनता भनेको चाहिँ नेताले भनेर नेताको बुझाइमा, नेताको भनाइमा लागेर भोट हाल्ने होइन है, आफ्नो आत्मनिर्णय चाहिँ आफूले गर्ने जनताहरू चाहिँ आजको जनता हो। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, हामीलाई लाग्छ अथवा मलाई लाग्छ जहाँसम्म भोलिको परिवेश अथवा भोलिको परिस्थिति चाहिँ सधैँभरि चाहिँ यस्तै खालको यही किसिमको चाहिँ रहँदैन होला भन्ने चाहिँ मलाई लाग्छ। अनि म आशावादी छु।
माने आशावादी हुनुहुन्छ?
अनि राजनीति हेर्नुहोस्, एउटा आशा राखेर राजनीति गरिन्छ, निराशा राखेर राजनीति गरिँदैन। अनि हामीले कसैलाई बिजाउने, कसैलाई ड्यामेज गर्ने, जनतालाई दुःख दिने, सताउने अथवा हाम्रो जनमुखी कार्यहरूदेखि जनतालाई वञ्चित गराएर हामीले कहिले पनि काम गरेनौँ। हामी काम गर्छौँ जनताकै हितमा, जनताकै उपयोगको निम्ति, जनसुविधाहरू उपलब्ध गराउने दिशामा हाम्रो प्रयास निरन्तर रहन्छ। जित होस् हार होस्, आज जिटिए अनित थापाज्यूको नेतृत्वमा चलिरहेको छ। राज्य सरकारले आफ्नो तरिकाले काम गरिरहेको छ। नर्थ बेङ्गाल डेभलपमेन्टमा बोर्ड काउन्सिलमा अहिले हाम्रो अमरसिंह राई सर आउनु भएको छ। यो कारणहरूले गर्दाखेरि अझै पनि जनतामा सहुलियत पुर्याउने, सुविधा पुर्याउने कामहरू हामी हाम्रो तर्फबाट गरिरहेका हुन्छौँ। जनताको निम्ति, जनताको मन जित्नको निम्ति, जनताको सुविधाको निम्ति हाम्रो तर्फबाट गर्ने, हाम्रो तर्फबाट दिने, हाम्रो तर्फबाट जुन प्रकारको प्रयास रहन्छ त्यो प्रयास हामी जारी रहन्छौँ। र पार्टीले आफ्नो नीति र सिद्धान्तलाई सिरोपर गरेर हामी कहाँ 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 भुल भएको छौँ, कहाँ कहाँ गल्ती भएको छ, यो चिजहरूमाथि आत्ममन्थन गरेर हाम्रो कार्यक्रमहरूलाई हामी अझै परिमार्जित रूपमा अघि बढाएर लानेछौँ।
परिमार्जित गर्दै लानुहुन्छ। दर्शकवृन्द, हामी यस्ता कार्यक्रम लिएर हामी अस्ति पनि आएका थियौँ। आज हामी भुवन पी खनालसित हामी छौँ भनेदेखिको अर्को पालि अर्कै व्यक्तित्वलाई लिएर हामी पुनः तपाईँको समक्षमा हामी उपस्थित हुनेछौँ। भुवन सर, तपाईँलाई हाम्रो यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हामी गोर्खा च्यानल तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि अन्त्यमा तपाईँको यो जुन तपाईँ हाम्रो गोर्खा च्यानलको जनतालाई अन्तिममा तपाईँ केही एउटा आफ्नो सन्देश केही दिन चाहनुहुन्छ भनेदेखिको तपाईँ दिन सक्नुहुन्छ।
विशेष गरी यति लामो कार्यक्रम, यति लामो अन्तर्वार्ता तपाईँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, यसको निम्ति म तपाईँहरूप्रति सम्पूर्ण गोर्खा च्यानलका दर्शकहरू तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। अनि मैले भनेका कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो, मैले जुन प्रकारका कुराहरू राखेँ, मेरो आफ्नो जीवनमा भोगेका कुराहरू, अनुभव गरेका कुराहरू, मैले गरेका कार्यहरूमाथि मैले तपाईँहरूलाई बताएँ। अनि म चाहन्छु एउटा म समाजको एउटा सचेत व्यक्ति भएर, एउटा सामाजिक कार्यकर्ता भएर नै म सधैँ काम गर्न चाहन्छु। राजनीति हेर्नुहोस्, केही समयको निम्ति हामी राजनीति गरिरहेका छौँ, सधैँभरि राजनीति गरिन्छ भन्ने कुरा पनि होइन। र म त झन् धेर एउटा सामाजिक कार्यकर्ता भएर ती विद्यार्थीहरूको हितको निम्ति, असहायहरूको हितको निम्ति, गरिब दुखीको हितको निम्ति, दिनहीनहरूको हितको निम्ति, सधैँ उहाँहरूको निम्ति केही गर्न पाऊँ, केही गरिरहूँ भन्ने चासो लिएर अघि आएको व्यक्ति हो। त्यसले गर्दाखेरि राजनीति एउटा ठाउँमा छ है, तर हाम्रो सम्बन्ध, तपाईँ र हाम्रो सम्बन्ध, हामी कालेबुङ्गेहरूको एउटा सम्बन्ध, हामी दार्जिलिङ पहाडवासीहरूको दुखाइ भोगाई हामी सबैको एउटै छ, एकै किसिमको समस्या छ। त्यसले गर्दाखेरि हामी राजनीतिक रूपमा अलग अलग पार्टीको भए पनि तपाईँलाई दुख्दा मलाई पनि दुख्छ, मलाई दुख्दा तपाईँलाई पनि दुख्छ। हामी एउटै परिवारका सदस्यहरू हौँ पहाडवासी। यसले गर्दाखेरि हामी एक हौँ, एक भएर बसौँ। पहाडको शान्ति, पहाडको उन्नति, पहाड विकास र हाम्रो जातीय अस्तित्व र अस्मिताको निम्ति पनि तपाईँको जुन सोच छ त्यो विचारलाई हामी पनि कदर गरेर मेरो मनका भावनाहरू, मेरो मनको सोचहरू पनि तपाईँसँग साझा गरेर हामी एउटै सूत्रमा, एउटै धागोमा, एउटै गोरेटोमा लागेर भोलि गएर एउटा पहाडको उज्जवल भविष्यको निम्ति, पहाडको आउने नानीहरूको निम्ति, यी युवा पिँढीको निम्ति हामी केही गरौँ अनि हाम्रो कालेबुङलाई सुन्दर, शान्त र एउटा विकसित कालेबुङ बनाऊँ। र कालेबुङको जहाँसम्म प्रश्नको कुरा छ, हामी एउटा आफ्नो स्वाभिमानमा हामी बाँच्न सक्नुपर्छ। हामी आफ्नो कालेबुङ सधैँभरि हामी आशय भएर, आशावादी भएर होइन, हामी आफ्नो कालेबुङको निम्ति हामीले आफ्नो आत्मनिर्णय हामीले गर्न सक्ने कुराहरू हामीले सोच्नुपर्छ। र भोलिको दिनमा कालेबुङले गर्नुपर्ने, कालेबुङले कालेबुङवासीको निम्ति गर्नुपर्ने धेरै कुराहरू छ। यसमा पनि तपाईँ हामी एक भएर अघि बढौँ। र राजनीति त आउँछ जान्छ, राजनीतिक नेताहरू पनि आउँछन् जान्छन्, तर हामीले हाम्रो ठाउँ, हाम्रो जग्गा, हाम्रो भूमिलाई चाहिँ एउटा राम्रो जग्गा, राम्रो ठाउँ बनाऊँ। आलोचनालाई त्यागौँ, स्वस्थ कुराहरू गरौँ है, व्यर्थका आलोचनाहरू गरेर समय नष्ट नगरौँ। हामी हाम्रो हितको निम्ति, समाजको हितको निम्ति, जातिको हितको निम्ति चिन्ता गरेर अघि बढौँ। र तपाईँहरूले जुन समय दिनुभयो गोर्खा च्यानलप्रति, विशेष गरेर गोर्खा च्यानलका निर्देशक रतन गुरुङज्यू लगायत जम्मै उहाँको सहयोगी टिम एउटा मौका दिनुभयो, यति कष्ट गरेर उहाँहरूले यति टाढो आएर यो अन्तर्वार्ता लिइदिनु भयो अनि अन्तर्वार्ता प्रसारण गरिदिनु भयो, तपाईँहरूसम्म पुर्याइदिनु भयो। यसको निम्ति धेरै धेरै धन्यवाद टक्राउँदै हामी एक भएर कालेबुङको शान्ति उन्नति अनि पहाडको शान्ति उन्नति र विकासको निम्ति अग्रसर हौँ। र राजनीति अघि नै मैले भने, फेरि पनि म जाँदा जाँदा पनि तपाईँलाई भन्छु, राजनीति आउँछ जान्छ, नेताहरू पनि आउँछन् जान्छन्, तर हामीले हाम्रो जग्गाको निम्ति, हाम्रो भूमिको निम्ति, हाम्रो ठाउँको निम्ति चाहिँ सधैँ सकारात्मक रूपमा क्रियाशील भएर एउटा राम्रो परिवेश बनाएर राम्रो कामहरू गर्दै जाउँ र आफ्नो आत्मनिर्णयको निम्ति हामी अग्रसित बनौँ भनेर तपाईँहरूलाई अनुरोध गर्दै, म एउटा पर्यावरणप्रति सचेत व्यक्ति भएको कारणले गर्दा हाम्रो पर्यावरणलाई, हाम्रो वातावरणलाई पनि राम्रो राखौँ, यस दिशामा पनि हामी काम गर्दैछौँ भनेर तपाईँहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्छु। धन्यवाद।
हजुर, अर्को पालि अर्कै व्यक्तित्वलाई लिएर हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको निम्ति म रतन गुरुङ, क्यामेराम्यान राहुल लेप्चाको साथमा गोर्खा च्यानलको सम्पूर्ण टोलीलाई आज्ञा दिनुहोस्। नमस्कार।